डान्स प्र्याक्टिस हुनु थाल्यो, डान्सिङ हुनु थाल्यो।
ओइ कहाँ बसेको तँ? कहाँ बसेको तँ?
यहाँ तपाईँको ग्लास
तपाईँको
ओइ त्यहीँ बसेको
झर्छ ऊ सबैको यो मेरो आफै आफै हेर है।
आँसु जाने गाइस त है। अब हामी बाटोमा जाँदाखेरि देखाउँछौँ, बाटो चाहिँ अलिक अप्ठ्यारो छ खोलाको होइन। अनि माथि चौरस्ता बदनताम पुगेपछिदेखिको चाहिँ राम्रो छ। त्यो यहाँबाट मेरो आबेन आउँदैछ।
छ त तिमी अलिक उता सर त, म यता बस्छु। किन मेकअप गर्नु दिएन?
यहाँ चाहिँ मेरो बुढा हो, यता हेरिदिनु न। ए ल, हामी त्यत्रो दुई पिकअप आएको, दुई पिकअप। माम मजा आयो? आङी कस्तो भयो? नाना कस्तो लाग्यो? आङी
फुल्ला प्याज।
ज यहाँ हाम्रो ज लौडो छ। यहाँनिर यी छिलछालहरू रेडी भयो। आसो भाउजू, यहाँ हाम्रो जोजोले दाउरा चिर्नु थाल्यो। यहाँ ठुलो आमेन र ठुलो मम्मीले आगो फुक्नु थाल्यो। यहाँ मम्मी आप्पाले चुल्हा बनाइदिँदैछ। भाउजू यता हेर्नु। लु यहाँनिर बर्तनहरू पनि होइन यस्तो गरिसकेको छ, यी पोतापोतीहरू लगाइसकेको छ। यहाँ अन्त हाम्रो नानीहरू खेल्नु थालेको छ। के पक्रिनु भएको? के पक्रेको? ए हाम्रो चाहिँ खोलामा चाहिँ फ्रिजहरू यस्तो हुन्छ है गाइस, दालहरू एकदम चिसोमा छ हो। अन्त यहाँनिर चाहिँ हाम्रो चाहिँ अब खोलामा ग्यास चुल्हाहरू छैन, हजुरहरूलाई याद भएको कुरा हो। एकदम दाउरा लिएर आउनु हुँदैछ हाम्रो माइला आप्पा र जो हेर्नु है। यस दाउरा आइपुग्यो, आइपुग्यो। घाम चाहिँ यस्तो दामी भइरहेको छ दिन। के पक्रेको नाना? अरू के पक्रेको? ए यहाँ चाहिँ गाइस चेपा पनि पक्रिनु स्टार्ट भइसकेको छ यो। खै अरे डरै लाग्दो। यहाँ चाहिँ पौडीको स्टार्ट भइसक्यो। के खेलेको नानी? स्विमिङ खेलेको? के खेलेको नानी? अन्त यस भन। अब आऊ चियापा छ अरे गाइस यहाँ। जान घर जानेतर्फ लाग्यौँ है हामी। पर टाढा टाढा हुँदा गाइस। सबैजना पिकअपमा चढ्नु थाल्यो। अब हामी पनि सबैजना चाहिँ ऊ नुहाएर पनि बसिरहेको छु। कस्तो भयो? मजा आयो? मजा आयो?
बडा मजा आए आए सुन मेरी बात।
जहिले फसाएको, करणले फसाएको माछा हेर्नु न।
यो त चल्दैछ है साथी।
करणले फसाएको माछा हेर्नु न।
यति हो?
यति मात्रै।
खै ज्वाइँ चाहिँ?
ज्वाइँ माथि गयो। उसले त म त डुबेछ भनेर टेन्सन भयो कि भयो त माछा। के पक्रेको मेरो बुढा? के पक्रेको भनिदिनु न। के पक्रेको अरे? के? यता हेरेर हेर्नु न। के पक्र्यो? आमेन देखाउनु त। आमेन।
हामी पौडी खेल्नु गएको गाइस, हजुरहरूलाई अहिले एकछिनमा भेट्छु है, फेरि देखाउँछु। हजुर प्याज टमाटरको कटिङ स्टार्ट। हाम्रो आसु र नाना।
छिटो गरेर आएर फटाफट हामी जानुपर्छ।
के बोक्नु भने रे? दाल। दाल अन्त डेक्ची, दाल र डेक्ची मात्रै बोक्नु भन्यो?
हौ, अरू बेलाको चाहिँ अब के यसो खोज्दा त सबै सामान सबले किन्थ्यो नि त कि, अन्त चाहिँ माथि माथि सुन्छ त्यो भएर
किन के बोक्नु छ?
ए मासु कहाँ राख्ने?
के लिएर आउनु भएको अब?
मासु बजार।
बुझ्यो? खोलामा अब पौडी खेल्नुपर्छ। जाउँ, एकपल्ट झुप डुबाएर निकाल्छौ। हाम्रो दुईजना चाहिँ यता। अनि ओ यता चाहिँ सिरियलहरू हेर्नु स्टार्ट भयो। घरमा गयो, घरमा गयो सिरियल, वनमा आयो सिरियल।
सिरियल हेर्छ, गाना लाउनु पर्ने गाना
ए लु गाना
गाना एकछिनमा वाला खाना।
रेडी भइसकेर पनि यता हिसाब किताबको कारबाही हुँदैछ। ल यो निलो मासुको,
हामीले लानु
निलो मासु
12 रुपियाँ मात्रै थप्नुहुन्छ हौ।
15 रुपियाँ, 15 रुपियाँ, 15 रुपियाँ। ल 85 गरेपछि 1 रुपियाँ कहाँबाट फर्काउनुहुन्छ?
फोन चलाएको छुइनँ।
तिम्रो कति फर्किन्छ? सुकमारी आइँगे सरोजना आइँलाई पनि कमाएको न पैसा। सरोजना सुकमारी कति फर्किन्छ?
तिम्रो ल पैसा दिनु पर्यो, पैसा 185 रुपिस अरे हौ एकजनाको। उयो यहाँ बस्दा चाहिँ के अब गाडीमा कसरी जानु पर्यो?
गादे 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 गादे
185,
85।
85 पैसा झिक्नु पर्यो महिला अब्बा, 185 रुपियाँ।
दिन्जी दिन्जी।
तिम्रो घटेर भइहाल्छ। तिम्रो त अझै 750 पो।
अरू सुतेको नानीहरू भोकले हो कि के हो, अलस तलस भइसक्यो गाँठे, यहाँनिर हिसाबै मिलेको छैन। ऊ यहाँ मै ब्रेडहरू टोकिन्जेल भइसक्यो, ब्रेड खाइन्जेल भइसक्यो। ल पक्रिने मान्छे चाहिँ डरले भुतुक्कै यता। ल ल ल यतिर ऊबाट पनि उहाँबाट हेरिहाल्नुहोस्, एउटा ग्रुप त्यहाँ छ, एउटा ग्रुप त्यता छ। अब चाहिँ हामी पनि जान्छौँ पौडी खेल्नु होइन गाइस, हजुरहरूलाई पनि देखाउँछु। पछि नै पौडीको तल जानु अरे खेल्नु हिँड, तल जानु अरे, तल तल जानु अरे हिँड, तल तल उहीँ तल भेनाले भने गाइस। ओ यहाँनिर लु खेल्दा एकपल्ट हेरौँ, खेल्न त हेर्छु एकपल्ट, खेल्न त। लु रिकु खेल्दा एकपल्ट हेरौँ, छिटो खेल्न एकपल्ट, एकपल्ट खेल्न त हेर्छु, ए जस्तो सुकै भए पनि खेल्न। ल आइज जाउँ। सिमराहरू पनि रहेछ यहाँ। ए सिमरा यहाँ खोलामा चाहिँ सिमराहरू पनि छ है, सब्जीको दुःख छैन है, सब्जीको दुःख छैन सिमरा। हेर खोलामा आएर पनि सबै दिनु परेको के जस्तो जिन्दगी।
हाउडे साउडे खिचेर चाहिँ मलाई नभन्नु, म त जान्दिनँ।
सबैले आफ्नो आफ्नो तयारी गर्न थाल्यो। कोही यहाँ दाउरा काट्दैछ, कोही दाउरा लिएर आउँदैछ, कोही आगो फुक्दैछ। मम्मीको टर्नहरू, आमापट्टिको टर्न आयो। मम्मी के को के हो?
यो माछाको सुप।
माछाको। दाजु कस्तो भयो?
दामी नि हौ, बढिया।
दामी बढिया।
खाएँ खाएँ।
आसु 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 कस्तो भयो खानाहरू?
दामी।
दामी। कस्तो भयो खोलामा आएर?
कम्मर दुख्यो बेसी पानीमा बसेकोले, त्यही ढोकेर निल्ले पिल्ले।
आबेले यसले के गरे? कसरी गर्थ्यो? यहाँ ट्राई गर त लु। त्यसो गर्यो।
कालो अघि के अरे स्प्राइट यस्तो बोतल थियो नि सानो, खाली भयो।
थाहा छ नि मलाई त्यस्तो खाइनँ।
होइन हौ, सेतो हुँदैछ त्यो त।
ठुलापा मछलीको सुप खानुभएको?
माछा टाउको के भएको
स्प्राइट होइन हौ, सानो बोतल हालिदेऊ न ल, हालिदेऊ हालिदेऊ।
आफू।
आमा भाँडा हेरिहाल्नुहोस् न है मोलेर।
के मुदालाई खानु होइन, पेलाहरू ल्याउनु बिर्सेर चाहिँ यस्तो हुन्छ है गति बोलतिर।
नदेखाउ है, मात्रै खाएको।
ठुलो मम्मी मिठो भाइ।
मलाई केही मिठो भएन, गुन्द्रुक रस मात्रै मिठो भयो।
खै गुन्द्रुकको रस चाहिँ कसले ल्याएको थियो? आम्मा हो।
माछाको रस पनि मिठो भयो।
यो सुप छ त मासु त मिठो भएको थियो।
कुखुराको थियो त्यो।
धार्मिक कुरो भयो तर
ठुलापा माछाको सुप मिठो भयो?
एकदम दामी दामी।
ए लो
पाटनै पठाइदिएछ त।
क्या हुआ?
सुन्दैन है। माछा मिठो भयो।
अरू माछा मात्रै?
माछा लाङ्सा यति वाला।
अरू वाला उहाँ भाँडाहरू पनि धुँदैछ। भाँडा धुनेहरू सबैजना खाइसकेर चाहिँ यहाँबाट रेस्ट गरिरहेको छ है। अब हामी चाहिँ एकछिन बस्ने, त्यहाँदेखिको चाहिँ हामी जाने।
ओइ
फादर
मलाई बाँदर भन्छस्?
मम्मीले माछा देखाउँदैछ।
उयो छ नि मेरो त्यो सिसा।
कहाँ जानु त?
बाउलाई पनि बाँदर भन्छ कहिले?
ऊ यत्रो पारेको चाहिँ माछा चाहिँ युकेशमा र यता श्रेया जान्छ मेरो बुढालाई अनि मेरो आबेनहरू खाललाई
भाइ
भनेर खानापिनाको पनि मेलोमा सोध भयो। या
जोजोलाई।
यो चाहिँ के को सुप हो?
गोरुको मासु को खान्छ? गोरुको माछा खान्छ?
मछलीको।
यी गोरुको मासु यहाँ।
यो उयो
कुखुरा यो गोरु।
ऊ पर हेर्नु न सोलनले के गर्दैछ।
गुल्चेको छ।
यो अचार राख्थ्यो है, अचार राख्थ्यो है।
फेरि हाल्दिनँ।
अचार मलाई पनि दिनु ल।
को जो
ल खानाहरू थाप्यो ल, खानाहरू थाप्यो।
जोजोलाई यो भात छ हौ, चटनीहरू सबैले बाँडेर खानुपर्छ ओइ जिना। छ अलिअलि बनाएको छ, सबैले बाँड्न।
उयो बनाएको
अहिले बुयो भयो भने थपिदिन्छु ल।
हाम्रो
तँ यो खाँदैन?
त्यस्तो हुन्छ।
यो त गोरु नखानेहरूलाई मात्रै,
अनि सबैजना आज त ज्वरो आइरहेको छ क्या हौ।
यो गोरु नखानेलाई मात्रै ल, यो गोरु नखानेलाई है, गुरुङ नखानेलाई यो
मेरो क्रिम तेल नहालिदिनु ल मा।
ओके। जस्तो हाल्दा पनि हुन्छ होइन? के मनपर्छ?
हड्डीवाला।
तपाईँहरू पनि लाटी नै छ नि त भाउजू, बोलमा हाल्नु न,
भात ले, ले भात ले, भात ले।
अरे यो त यहाँ
बोलमा हाल्यो भने हुन्छ नि त्यो त।
यो गोरु नखानेलाई मात्रै है।
गोरु खाँदैन अरे।
हल्का छ
आम्बो अब खस पो भएछ त अन्त।
के को मासु हो?
लाङ्सा लु खाऊ खाऊ खाऊ,
त्यस्तो हुन्छ कुरा है, हुँदैन नि त्यो त।
मलाई चाहिँ राख्दिनस् होला है।
हुँदैन त्यस्तो।
ए ल लुकाउ न पा, लुकाइराखिदिनु है मलाई पनि अलिकति। ल ल लु खानु है, आपा खाएको।
त्यो आँसु बिचरा आँसु ल खाएको ल।
ओके के भनेको मेरो बुढा? लु खाऊ खाऊ खाऊ, अचार खाने हौ, अचार खाऊ। ए ल